सो साथीहरू, हिजो एउटा मेरो अर्को घार मौरी त्यहाँनिर दुईटा जोइन गरेको घारको भिडियो तपाईँले हेरिसक्नु भयो होला। यदि हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। मैले त्यो जोइन मुरे घारको मौरी मह कारेको थिएँ, त्यसमा 3-4 किलो मह लगभग निक्लेको थियो। र आज फेरि अर्को लोक्कल मौरी डुरे घार यो काट्दैछु है त। यसमा के कति मह छ हेरौँ। यो फर्स्ट टाइम मैले काट्दैछु। सो साथीहरू, यसको ढक्कन खोल्न गइरहेको छु म यहाँबाट। यसरी यो ढक्कन खोल्दैछु, के छ यसको अवस्था हेरौँ। यो फर्स्ट टाइम काट्दैछु यो घार। ल दामी छ यो पनि। देखाउँ त यहाँबाट, यता देखाउँ, हेर्न सक्नुहुन्छ यो पनि दामी नै छ। एकदम पुरानो पुरानो पोलामा मह हालेर राखेको छ यसले, किनभने यो मौरी मैले नकारे। कहिले आएको मौरी हो यो?
वैशाखतिर हो कि
वैशाखतिर हो कि अलि पछि हो?
जेठ असारतिर हो।
जेठ असारतिरको अस्ति टाइममा हो।
यो पनि टन्नै लाग्छ के लाउन त?
यसले यो खासै मलाउने मौरी चाहिँ होइन, यो उता साइडबाट लगाएको छ यसले, यता साइडबाट पनि लगाएको छ लगाउनु त। 2 किलो त्यताबाट छ कि। ल अब ल्याउँ त्यो म राख्ने भाँडो। सो साथीहरू, यहाँबाट यसको चाका निकाल्दैछु है त। यस्तो अप्ठ्यारो छ यो पनि ठाउँ, सबै ठाउँ जति पनि मौरी छ मेरो सबै अप्ठ्यारो ठाउँमा छ। के गर्नु, चुच्चोवाला चक्कु भए पो सजिलो हुन्थ्यो।
यो लामो मान्छे लगाएर कि क्या नि?
यसले एकदमै लामो मखी लगाएको छ क्या, काट्ने अप्ठ्यारो छ क्या यसलाई, त्यही भएर लामो चक्कु भएको भए अलि सजिलो हुन्थ्यो अझै।
निकाल्न
ल भाँचेरी आयो। यो पुरा प्योर महको चाका, पुरै भाँचेर आउँछ अरे त, पुरै भाँचेर काट्नु सबै सब त्यस्तै छ। यो चक्कुले हुन्न भयो, काट्नु चुहाउने हो यो त, के गर्ने। यो हेर्न सक्नुहुन्छ यता यो भाले कोषमा पनि मह छ अनि म पनि मह छ। एउटा पलाइको केही टुर ल्याउ त, मौरी झार्नलाई सजिलो होला। पुरै ब्रुडिङ छ त यार, पुरै बच्चा छ, अब माथि मात्रै मह छ, सब काटिदिन्छु। यो कस्तो अप्ठ्यारो हालेको त यसले।
तल तल बस्छ, माथि माथि म हाले है क्या।
के सबैमा मुई वार पार चाका छन्, पुरै घार फुल,